हुनुहुन्थ्यो। 7 महिनापछि बच्चाहरूमा मलाई कसले माया गर्दैछ, कसले हेला गर्छ भन्ने त्यो भित्र रहेको बच्चालाई थाहा हुन्छ। बेलायतकी एउटी विदुषी, अब बेलायतको कुरा अमेरिकाको वरदान पायो त दिनमा नमरौँ, रातमा नमरौँ, बाहिर नमरौँ, भित्र नमरौँ, सुकेकोले नमरौँ, काँचोले नमरौँ, ब्रह्माजीको सृष्टिबाट नमरौँ। अन्तिम के थियो? ब्रह्माजीको सृष्टिबाट नमरौँ भन्दा कसले मार्ने मलाई भनेर आएर दण्ड गर्न थाल्यो। कतिलाई मारिदियो, जसको नाम विष्णु थियो त्यो त गयो, जय सियारामै भयो। त्यति रिसाहा, यज्ञ गर्न दिँदैन थियो, सद्धर्म हुन दिँदैन थियो, साधु सन्तलाई दुःख दिन्थ्यो। दुष्टहरूको काम यही त हो नि, सोझा साझा सन्त साधुलाई दुःख दिने, त्यस्तै त्यस्तै काम गर्यो। र एक दिन प्रहलादजीलाई गुरुकुलमा पढाउन राखिएको रहेछ। गुरुपुत्रहरू सण्ड र अमर्कले यो प्रहलादजीलाई धेरै आउँछ, हामीले गुरु के अरे राजाबाट पुरस्कार पाउँछौँ, लिएर जाउँ भनेर प्रहलादजीलाई नुहाई धुवाई गरेर लगेर राजाको काखमा राखिदिए। छोरो भन त, यो मार्ने काट्ने विद्या तिमीले कति सिक्यौ भनेर भन्दाखेरि, भन पिताजी भन, तिमीले के पढ्यौ भन त भन्दा, पढ्न त के के पढेँ तर मलाई आउने कुरा चाहिँ भन्छु। आउने कुरा भन त बाबु, के रहेछ आउने कुरा? कृष्ण जसको नाम छ, गोकुल जसको धाम छ, कृष्ण जसको नाम छ, गोकुल जसको धाम छ, यस्ता श्री भगवानलाई बारम्बार प्रणाम छ, यस्ता श्री भगवानलाई
बारम्बार प्रणाम छ।
कृष्ण जसको नाम छ, गोकुल जसको धाम छ,
कृष्ण जसको नाम छ, गोकुल जसको धाम छ, यस्ता श्री भगवानलाई बारम्बार प्रणाम छ, यस्ता श्री भगवानलाई बारम्बार प्रणाम छ।
भक्तवत्सल भगवानको छोरालाई काखमा लिइरहेको थियो, रिस उठ्यो फ्याँकिदियो। जसलाई आफूले शत्रु सम्झेको उसैको नाम लिएपछि रिस उठ्छ कि उठ्दैन? रिस उठ्छ, बडा रिस उठ्छ, फ्याँकिदियो। के पढाएको गुरुपुत्रहरू, कसले सिकाउँछ यस्तो आएर? देवताहरूले राक्षसकै रूपमा आएर सिकाउँछन् कि क्या हो? को आउँछ याद गर्नु है, याद गर्नु भनेर पठाउनु भयो। 1-2 वर्ष पढाए। अब प्रहलादजीले मार्ने काट्ने विद्या राम्रैसित जाने, अब पुरस्कार पाइन्छ भनेर गुरुपुत्रहरूले लिएर आए। ल्याएर फेरि नुहाई धुवाई गरेर चिटिक्क पारेर राजाको काखमा लगिदिए। राजाले भने, भन त बाबु, तिमीले के पढेर आयौ? देवताहरूलाई कसरी मार्ने, ऋषिहरूलाई कसरी दुःख दिने, त्यस्तो त्यस्तो कुरा भन त बाबु भन्दा, पिताजी मलाई आउने कुरा चाहिँ भन्छु, मैले पढेको कुरा के के हो त्यो अर्कै कुरा हो, तर मलाई भन्न आउने कुरा के हो भन त? श्रवणम कीर्तनम विष्णोः स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। हरि ओम हरि ओम हरि ओम। के भन्नुभयो प्रहलादजी? पिताजी भगवानको कथा सुन्नुपर्छ, नसुनी हुँदैन नि। झगडा कसरी हुन्छ? नसुनिकन झगडा हुन्छ? हुन्थ्यो त भन्नुहोस् त। सुनेपछि झगडा हुन्छ, सुनेपछि माया हुन्छ। तिम्रो त प्रशंसा गरेका थिएनले नि त उसले, हो र, ओहो त्यो चाहिँ मेरो आफ्नो मान्छे रहेछ भन। तिम्रो त कुरा काटेका थिए नि त्यसले, ओहो त्यो चाहिँ मेरो शत्रु रहेछ। सुनेपछि शत्रु र मित्र थाहा हुन्छ नि। त्यसकारण सुनेपछि प्रेम हुने कि झगडा हुने सुनेपछि थाहा हुन्छ। त्यसै गरी भगवानप्रति सद्भाव हुनका लागि नि पहिला सुन्नुपर्छ। भक्ति, नवधा भक्ति मध्ये पहिलो भक्ति के हो? श्रवण भक्ति हो। सुन्नु पर्दछ। श्रवणम कीर्तनम विष्णोः, त्यसपछि कीर्तन भक्ति, त्यसपछि स्मरण भक्ति। यो तिनटा भक्ति सबभन्दा श्रेष्ठ हो। हरूले भने, कसरी भने, अघि डर लागिरहेको थियो, अहिले एकदम हिम्मत जुटाएर नमत प्रणीतम न पर प्रणीतम सुतो वदते सतमेन्द्र शत्रु नैसर्गिकीयं मतिरस्य राजन नियच्छ मन्युं कददास्ममानः। हामीले सिकाएको पनि होइन, अरू कोही बाहिरको मान्छे आएर सिकाएको पनि होइन। तिम्रो छोरोको बुद्धि नै त्यस्तो छ त के गर्ने त, नदे नदे जागिर खान्नौँ त भनेर बाजेहरू पनि पड्किएछ। ए ल चिन्ता नमान्नु बाजे, यसलाई मार्नु पर्यो, छोरोलाई मार्नु पर्यो, आफ्नो छोरोलाई मार्नु पर्यो। पहाडबाट खसाए, के के गरे के के गरे, तर के गर्नु, नित्य हरिको स्मरण भएको हुनाले उहाँको मृत्यु नै भएन। होलिकालाई बोलाएर यसलाई डढाइदेऊ त काखमा राखेर, तिमीलाई त आगोले के गर्दैन भने भगवानको भक्तमा त फेरि त्यो नियम लागु नहुने रहेछ, उनी डढिन् मरिन्। त्यही भएर हामी फाउ खेल्छौँ नि, त्यो रमाइलो गरेको भक्तलाई मार्न खोज्ने, तँलाई ठिक्क पऱ्यो भने हो। त त्यसले असत्यमाथि सत्यको विजय भन्ने त थाहा होला नि होइन? दसैँ आयो कि असत्यमाथि सत्यको विजय भन्यो, होली पूर्णिमा आयो कि त असत्यमाथि सत्यको विजय। त त्यसरी अनेक प्रयास गर्दा नि मृत्यु भएन। अनि गुरुपुत्रहरूले भने जब शुक्राचार्य गुरु आउनुहुन्छ अनि मारौँला भनेर गुरुकुल लिएर गए। दुई चार चड्कन पनि लगाए, हामीलाई झन्नै खत्तम पारेको, हाम्रो झन्नै जागिर खाएको, यता देख्दा राम्रो छ मायालु छ, उता गएपछि के हुन्छ के हुन्छ के भएको यो प्रहलाद भनेर फेरि पढाउन थाल्नुभयो। एक दिन शनिबार भनौँ न, शनिबार चाहिँ प्रतिपदामा गुरुपुत्रहरू आफ्नो घरमा गए। साथीहरूले खेलौँ खेलौँ प्रहलाद भने। प्रहलादजीले के भन्नुभयो? के खेल्ने, खेल्ने त दिनै म देख्दिनँ, जम्मा हो 100 वर्ष आयु नरको, 50 बित्यो रातमा, बालक भइकन 15 वर्ष बितेको, 15 गयो वृद्धमा, बाँकी 20 पनि रोग दुःख व्यवहार टन्टा बखेडा गरी गइगो शून्य रह्यो कौन बखतमा, बस्छौ ठुलो भोग गरी। समय त छैन नि मित्र हो, कतिखेर भोग गर्ने? अहिलेदेखि भगवानको भजन गरौँ, अहिलेदेखि सत्सङ्ग गरौँ। यो भगवानको भजन गर्नलाई कुनै बुढेसकाल कुर्नु हुँदैन मित्र हो। कसले सम्झाउनु भयो? प्रहलादजीले। सत्सङ्ग गर्न सानैदेखि सुरु गर्नुपर्छ, भजन कीर्तन गर्न, उपकार दया दान गर्न बुढेसकाल कुर्नु हुँदैन भनेर सम्झाउनु भयो। हिरण्यकश्यपुलाई रिस उठ्यो, मार्नका लागि आयो, तेरो ईश्वर कहाँ कहाँ छन् भन्दा भनेर भन्दाखेरि मेरो ईश्वर जताततै हुनुहुन्छ, जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके, भगवान कहाँ हुनुहुन्न, जताततै हुनुहुन्छ। चिनीमा जसरी उखुमा चिनी छ, दुधमा घिउ छ, त्यस्तै गरी मेरो परमात्मा व्यापक हुनुहुन्छ। लाली मोरे लाल के जित देखौँ तित लाल, लाली देखने में गई मैं भी हो गया लाल। उदयनाचार्य एकजना ठुला विद्वान भए, 7औं शताब्दीका उदयनाचार्य। उनलाई चाहिँ एउटाले प्रश्न सोधेछ। के प्रश्न सोधेछ भने ईश्वर छ के अरे भगवान हुनुहुन्छ भनेपछि पहिला खम्बा फोर्छु अनि तेरो शिर फोर्छु। अलिकति फुल लाजा हातमा लिनु होला हजुरहरूले। अब भगवान नृसिंह प्रकट हुँदै हुनुहुन्छ। स्तुति भने भोलि गरौँला, आरतीतिर लागौँला। आज भगवानलाई प्रकट गरेर मन प्रसन्न भएर बिदा होइ बक्सिएला। भोलि कसरी आउने रे? भोलि लटर पटर तरिकाले आउने होइन, चिटिक्क परेर आउने, राम्री भएर आउने, राम्रो भएर आउने, गदगद भएर आउने, सिँगार पटार गरेर आउने। कसको स्वागत गर्न? कन्हैयाको स्वागत गर्न, यशोदा नन्दनको स्वागत गर्नका लागि। हान्यो खम्बामा चट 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 गरेर खम्बा नै चिरियो। त्यहाँबाट त बडा विचित्रको स्वरूप प्रकट भयो। सबैले विचार गरेर हेर्दा थाहा पाए र भने जय नरसिंह जय नरसिंह। चढाइयो नरसिंह भगवानको, भक्तवत्सल भगवानको। जय नरसिंह जय नरसिंह जय नरसिंह
जय नरसिंह।
दीन दयाला जय नरसिंह,
दीन दयाला जय नरसिंह,
भक्त कृपाला जय नरसिंह, भक्त कृपाला जय नरसिंह जय नरसिंह जय नरसिंह सिंह जय नरसिंह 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 भगवान को, भक्तवत्सल भगवान को, भागवत भगवान को।
जय नरसिंह, जय नरसिंह, जय नरसिंह।
अब आरतीतिर हामी लागौँ।
करेणु कलवां सुधर्मतो नातः क्रोधमार्य तं तत्र कश्चन नृपदैव चोरितो ग्राहो बनीयं शरणे सागरे गतिच्छैवं भस्मन्तं गतो व्रजायथावलं सोतिबलो विचक्रमे तथा तनं युतपतिं करेण वोऽपि कृष्णमानं तरसाबली सा विश्वकृष्णोर्दिनो धियो परे गजा पाठी ग्रातारे न शासकन् निविदतोरेव विवेन्द्रनक्रयोर्विकर्षतो रन्ध्रतो वैर्मित समाचार सम्यगमन्मयी पदे सप्राणयोश्चित्रमं सदामदा ततो गरण्यस्य मनोबलो कालेन दीर्घणमानवद्विकृष्यमाणस्थले प्रसीदो विपर्यो वृक्षकलन्दलोकस युद्धं गजेन्द्र स यदापसङ्कटं प्राणस्य देहि विश्वसवदृश अपारयन्नाथं विमोक्षणे तद्यापिमं बुद्धिमथा विपद्यत नमामि विज्ञाता आश्रम गजाकृता करुण प्रभन्ति मोचितं ग्राहेण पाशेन मितापरावतो भयं प्रथमयामि परम्परायणम्। कश्चनेशो परिणन्तपूरकात् प्रचण्ड वेगविधावतोऽपि संहितं प्रपन्नं परिपाल्य स्वयं मृत्यु प्रलापचरणं समीमये। हरि ओम तत्सत्। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायाम् अष्टमस्कन्धे मन्वन्तरानुसारे
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे लक्ष्मी नारायण वासुदेव।
तमः गवीरं यस्तस्य पारे विराजते विभो न यस्य देवार्षा फलं विदर्शन्तो पुनः करोति गन्तुमिरुतं यथा न तस्य कृतिर्विचेष्टतो दुरत्य दुर्गवहस्तयोर्निर्यान्ति संयन्त सकृत्स्रोतः तथा यतोऽयं गुणसम्प्रवाहो बुद्धिर्मनाखानि शरीरसर्गा सवै न देवासुरमर्दतिरं नष्टे न सण्डो न जन्तु नायं गुणः कर्मण सन्नचासन्निषेधस्य स जयतादशेष सेना मया किम् अन्तर्बहिस्तावते गुहे इच्छामि कालेन।
देव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवे। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे लक्ष्मी नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति।
अनन्त गोविन्द श्री
श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ श्री कृष्ण
हरि ओम। ध्येयं सदा परिभवाग्नं मभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चि नुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतम् वन्दे महापुरुषते चरणारविन्दं त्यक्त्वा सुदुस्त्यज सुरेप सेतराज्यलक्ष्मीं धर्मेश्च आर्यवचसा यद्गादरण्यं मायामृगं दैतैप सितमन्वधावत्। वन्दे महापुरुषते चरणारविन्दं। निरञ्जनो निराकारो एको देवो महेश्वर। मृत्युमुखाद्गतं प्राणं बलादाकृष्य रक्षति। राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे राधे किनभने सबैको वाणी परमात्माकै कारणले सत्य हुन्छ। ब्रह्माजीले बोलेको वाणी पनि परमात्माले सत्य गरिदिनुपर्छ। ईश्वर नभइकन, एउटा चेतन तत्त्व नभइकन मरेको मान्छेलाई मरेको छ भन्न पनि अर्को कोही चाहिन्छ। फलानु मर्यो भन्नु पर्यो नि, मर्याले के थाहा पाउँछ? मर्या त मरेको उसलाई के थाहा हुन्छ? तर फलानु मर्यो भन्नको लागि अर्को छुट्टै मान्छे चाहिन्छ, एउटा चेतन चाहिन्छ जसले चाहिँ फलानु मर्यो भन्ने जानेको होस्। यो चेतनाको विकास गराउने काम चाहिँ भागवतले गराउँदछ। त्यस कारणले भगवानमा कुनै रिस राग हुँदैन। उहाँ रिसाए जस्तो गरिदिनुहुन्छ, खाए जस्तो गरिदिनुहुन्छ, हिँडे जस्तो गरिदिनुहुन्छ, हेरे जस्तो गरिदिनुहुन्छ, भगवानले जस्तो गरिदिनुहुन्छ। त जब भगवानले हिरण्यकश्यपुलाई घिसारेर ल्याउनु भयो अनि यता उता हुर्याउने गर्नुभयो, कहिले यता फाल्नुहुन्थ्यो, कहिले उता फाल्नुहुन्थ्यो। हिरण्यकश्यपुलाई साँझ परुन्जेलसम्म भगवानले खेलाइराख्नुभयो। बिरालोले मुसा खेलाए जस्तो क्या, बिरालोले मुसा खेलाउँछ नि, यता फाल्छ उता फाल्छ, फेरि समात्छ, एकछिन घाँटी थिचे जस्तो नि गर्छ, अनि फेरि लल्याक लोक लोक हुन्छ मुसा, फेरि उता फालिदिन्छ, अनि एकछिनपछि बल्ल खान्छ। त्यसै गरी खेलाउनु भयो भगवानले। र जब सन्ध्या भयो अनि ब्रह्माजीको वचन सार्थक पार्नको लागि भन्नुहुन्छ, ए हिरण्यकश्यपु, दैलोमा लगेर राख्नुभयो र भन्नुहुन्छ यो बाहिर हो कि भित्र हो भनेर सोध्नुभयो। अब बाहिर पनि होइन भित्र पनि होइन, दैलो। अनि सन्ध्याको समय थियो, यो दिन हो कि रात हो भनेर सोध्नुभयो। दिन पनि होइन रात पनि होइन। अनि यो नङ सुक्या हो कि काँचो हो भनेर सोध्नुभयो। अब नङ्ग्राले नै उद्धार गर्ने विचार गर्नु, सुकेको भनौँ भने बढ्छ, काँचो भन्यो भने केही हुँदैन फेरि। त त्यस कारण यो के हो, सुक्या हो कि काँचो हो? सब मिल्यो, सब मिल्यो। अनि यो अनुहार हेर त, यस्तो अनुहार ब्रह्माजीको सृष्टिमा छ कि छैन भन्दा छैन, अब त जाने भइस् भनेर भगवानले उसको शरीरलाई नङ्ग्राले चिरा चिरा पारिदिनु भयो र हिरण्यकश्यपुलाई उद्धार गरिदिनु भयो। हिरण्यकश्यपु उद्धारकारी भगवानको। र त्यसपछि भगवानको रिस शान्त भएन, रिसाउँदै रिसाउँदै गएर त्यो हिरण्यकश्यपुको आसनमा बसिदिनु भयो। अनि देवताहरू डराए, भगवान यसरी रिसाउनु भयो भने त प्रलय हुन्छ। घरको मुखिया बा रिसायो भने के हुन्छ? प्रलय हुन्छ कि हुँदैन? अलि होस गर्नु पर्यो नि त, मुखिया बा रिसायो भने किन रिसायो त भनेर अलिकति ध्यान दिनु पर्यो नि, प्रलय हुने स्थिति हुन्छ। सबै देवताहरू रिसाए, देवताहरूको मुखिया को हुनुहुन्थ्यो? भगवान हुनुहुन्थ्यो। सब डराए, डराएर हात जोडेर सबले स्तुति गरे। वेदले, गन्धर्वले, ऋषिले, सारा देवता, इन्द्र आदि देवता, प्रजापति, सदसस्पति, साराका साराले भगवानको स्तुति गरे, तैपनि भगवानको रिस शान्त भएन। त्यसपछि गृहिणीजीलाई देखेपछि गृहस्थ श्रीमानज्यू चाहिँ अलि सजग हुन्छन् रे क्या। श्रीमती भनेपछि डराउँदैन भने पनि डराउँछन् रे क्या भित्रभित्र चाहिँ, यस्तो पो छ रे त कुरो। राधा माधव भगवानको मैले भोजकालीदासमा पढेको थिएँ, भन्नुभयो भगवानको त्यो उग्र रूप डरले छेउमै पर्नु भएन, छेउमा नै जानु, म त जान्न, मेरो यस्तो कमलो शरीर छ, नङ्ग्राले त्यस्तै गरी ध्यान पारिदिनु भयो भने जय सियाराम भएन, आहा म त जान्न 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 जान्न, शान्त भएपछि मात्रै आउँछ, अहिले म जान्न। अब एउटा विधान के छ भने श्रीमान रिसाएका छन् भने एउटा गोप्य उपाय सिकाउँछु म। श्रीमान यदि रिसाएका छन् भने त्यो साना बच्चालाई अगाडि पठाइदिनु, एकछिनपछि आफू जानु, सब ठिकठाक भइसकेको हुन्छ। किनभने त्यो बच्चाको अनुहार देखेर त्यो रिस बिर्सिसकेका हुन्छ। सानो बच्चालाई, बालकलाई अगाडि पठाइदिएपछि अनि त्यो बालकसित कुरा गर्दा गर्दै उसको रिस शान्त भइसकेको हुन्छ। अघि भए भन्छ, अहिले बिर्सेर अब सिद्धिको, त्यो एकदम शान्त जुन स्थितिमा हुनुपर्ने त्यही स्थितिमा हो। देवताहरूले पनि यही कुरा विचार गरे, अब हामी सबै यस्ता चाहिँ सब मिलाएर व्याकरण मिलाएर स्तुति गर्ने मान्छेदेखि भगवान खुसी हुनु भएन। अब जसका लागि भगवान प्रकट हुनुभएको हो उहाँलाई नै पठाउनु पर्यो भनेर 5 वर्षको प्रहलादजीलाई पठाइयो। प्रहलादजी गएर भगवानको अगाडि हात जोडेर उभिनु भयो, नडराइकन। अरू डराए, देवताहरू छेउमा गएनन्। प्रहलादजी सरासर गएर के मलाई रक्षा गर्न भगवानले अवतार लिनुभएको, मलाई त केही गर्नुहुन्न भनेर सरासर गएर भगवानको अगाडि हात जोड्नुहुन्छ। प्रह्लाद उवाच ब्रह्मादय सुरगणा मुनयोऽथ सिद्धाः सत्त्वैकतानमतयो वचसां प्रवाहैः नाराधितुं पुरुगुणै रधुनापि पिप्रुः किं तोष्टुमर्हति समे हरिरोग्रजाते। ब्रह्मा आदि गरेका देवताहरूले स्तुति गर्दा त हजुरको रिस शान्त भएन भने म त कस्तो कुलमा जन्मेको, मेरो खानपान के होला? राक्षस कुलमा जन्मेको। राक्षस कुलमा स्वभावैले खानेकुरा के हुन्छ? बासी तासी गनाउने खान्छन् तामसीले। तामसीले के धेरै गलाएको चिज, त्यो अचार पनि धेरै गलाएको अचार खाने मान्छे चाँडै जय सियाराम रोगी हुन्छ। जसलाई ट्वाक्क चाहिन्छ आन्द्रामा ढ्वाक्क हुन्छ, होस गर्नुपर्छ। तमोगुणी, यो गुन्द्रुक बेलुका धेरै खानु हुँदैन। बुद्धि नबढोस् भन्ने इच्छा छ भने गुन्द्रुक खानु बेलुका, क्या बेलुका। हामीले गुन्द्रुक त खानै पर्छ, नभए नेपाली भइँदैन। भारतमा गुन्द्रुक खाँदैनन् प्रभु, नेपाली हुनु छ भने गुन्द्रुकै खानुपर्छ। दसैँमा टिका लाउनै पर्छ, गुन्द्रुक ढेँडो हाम्रो मुख्य चिज हो होइन। अनि तिहारमा दाजुभाइ दाजुबहिनीहरूको टिका आदि आदि तिज माताजीहरूले मनाउनै पर्छ यदि नेपाली हुनुहुन्छ भने। त्यो एक महिनाको कुरा चाहिँ अलग हो, त्यो एक महिनाको कुरा चाहिँ अलग हो। तिज मनाउनै पर्छ तब हामी नेपाली भइन्छ। दौरा सुरुवाल कोट लगाउँदाखेरि हाम्रो सान अर्कै हुन्छ। टक्क ढाका टोपी नलाइकन हिँड्न कहिल्यै मन लाग्दैन। यो सगरमाथा हो, ढाका टोपी दौरा सुरुवाल कोट लगाएपछि नेपाली। माताजीहरूले त्यस्तै सारीमा नारी, नारीमा सारी, सारीमा नारी, सारी लगाएपछि नारी श्रेष्ठ देखिन्छ, राम्रो देखिन्छ होइन। अरू अरू लाउनुभन्दा सारी नै लगाएपछि दिव्य देखिन्छ। त्यो नेपाली बनाउनु पर्यो। कस्ता कस्ता चाहिँ ठुला ठुला ऋषिहरूले अनि त्यसपछि देवताहरूले स्तुति गर्दा त खुसी हुनु भएन। बेलुका चाहिँ अमिलो चिज खानु हुँदैन। 3 बजेपछि मुला काँक्रो इत्यादि नै खानु हुँदैन, त्यो पच्दैन कि राम्रोसित। सकेसम्म खाने, बिहानको खाना अलिक कसिलो खाने, बेलुकाको खाना हल्का खाने, यो खानाको सिद्धान्तै हो। तर हाम्रो नेपालीको के छ, बेलुका भोलुक्क उमालेर सर्याप्प पार्न खान्छन् तामसीले भन्नुभएको कृष्णजीले सुन्नुहोस् दाजुभाइले भनेर त गीतामा प्रसङ्ग आउँछ। गुलियो मिठो स्वादिलो त सात्विकको खाना। गुलियो भन्नाले सुगर लाग्ने गरी गुलियो होइन कि, स्वादिलोमा गएर त्यसलाई जोड्नु होला। करेला पनि स्वादिलो हुन्छ, करेला के हुन्छ? स्वादिलो हुन्छ। हलुवा बेत पनि स्वादिलो हुन्छ। तर स्वादिलो भनेको चाहिँ एकदम गुलियो मात्रै होइन, एकदम अमिलो मात्रै होइन। यसको तात्पर्य के हो भने शरीरलाई जति मात्रामा चाहिन्छ मिलाएर खानुपर्छ भने। 6वटा रस मिलाएर खायो भने रोगै लाग्दैन। जसले छ रसलाई मिलाएर खान्छ त्यसलाई रोग लाग्दैन। हामी त गुलियो कति हो कति हो खाने। ब्रह्मा आदि गरेका देवताहरूले स्तुति गर्दा त हजुरको रिस शान्त भएन भने म त राक्षस कुलमा जन्मेको, हिरण्यकशिपुको छोरो, अब मेरो स्तुतिबाट के हजुर प्रसन्न हुनुहुन्थ्यो र? तर मलाई एउटा कुरा के थाहा छ भने ब्राह्मणको छोरो छ, ध्यान दिएर आएर भागे नि, लक्ष्मीजी त आउनु भएन, उतै पर बस्नुभयो, तिमीलाई डर लागेको छैन भन्दा भगवान मलाई हजुरको रूप देखेर डर लागेको छैन, मलाई त यो जन्म मरणको चक्कर देखे डर लागेको छ। कति जन्मिने, कति मर्ने, कति गर्भमा गएर पर्ने, अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु, कति जन्मने, दुःख लाग्यो, बेकार लाग्न थाल्यो। अझ गर्भवासमा बस्दाखेरि त कति कष्ट छ भन्नुहोस् त। 7 महिनापछि थाहा हुन्छ नि, 7 महिना लागेपछि त्यो गर्भवासको कष्ट थाहा हुन्छ र जन्मेपछि बिर्सिन्छ। यही विचित्र छ, बेहोस भए जस्तो बिर्सिन्छ। के के कबुल गरेर आएको थियो, हे भगवान मलाई यो पवर्गदेखि डर लाग्छ। पवर्ग भनेको थाहा छ केलाई भनिन्छ? प फ ब भ म, यसलाई पवर्ग भनिन्छ। संसारमा चाहिँ पवर्गको डर छ अरे, वैकुण्ठमा अपवर्ग छ। अब पवर्गको आध्यात्मिक अर्थ के हो भने पतन। पको अर्थ के हो? पतन। परेवाको प हो क्या होइन अहिले त, तर हाम्रो प फ अर्कै अर्कै हुन्छ। हामी जोगी साधु सन्यासीको खानेकुरो खाएको हुनाले अलि हाम्रो प फ अलि अर्कै खाले हुन्छ।
जोगीको साथ सङ्गत गरियो नि त 15-16 वर्ष। त्यस कारणले साधु सन्त गुरुजनहरूको साथ सङ्गत भएको हुनाले हाम्रो प फ ब को अर्कै अर्थ हुन्छ। प भनेको पतन, पतनको डर, फ भनेको फलासा, मैले यति गरेपछि मलाई यति नाफा आउनुपर्छ भन्ने हुन्छ कि हुन्न भन्नुहोस् त? ब्याङ्कले कति लगानी गर्ने, त्यसबाट प्रतिफल कति लिने। हामीले सुन्छौँ नि, नबिल ब्याङ्कले यति अर्ब मुनाफा गर्यो, कृषि विगत कुण्ठा यस्मिन भनेर बहुव्रीहि समास गरेपछि यो वैकुण्ठ शब्दमा बहुव्रीहि समास छ। विगत कुण्ठा यस्मिन भनेपछि वैकुण्ठ शब्द बन्दछ, जहाँ कुनै राग छैन, द्वेष छैन, क्लेश छैन, सबैलाई आनन्द छ, सुख छ, आनन्दपूर्वक बस्ने धामको नाम नै वैकुण्ठ हो। हजुरहरूले चाहिँ त्यो सिभिल होम्सलाई चाहिँ आहा के आनन्द, न गाडी न धुवाँ न धुलो है, त्यसैलाई वैकुण्ठ सम्झे होला है। तर बचाउनुहोस्। भज नारायण भज नारायण भज नारायण सजन हो, भज नारायण भज नारायण
भज नारायण सजन हो।
हो, भज नारायण भज नारायण भज। यो गृहस्थ कस्तो हो भने लुतो, लुतो भन्ने थाहा छ हजुरहरूलाई? जीवनमा आएन होला। अमेरिका, बेलायत, अस्ट्रेलिया बस्नेलाई त के आओस् लुतो, नेपालमा पनि काठमाडौँ बस्नेलाई त आउँदैन होला। हामी चितवनतिर बस्नेलाई चाहिँ लुतो आएको थियो। मलाई एकचोटि सानो याद छ मलाई। त्यो लुतो कहाँ आउँछ त भन्दा औँलाको घापोमा, अनि यहाँ आउने यो बिचबिचमा कर यो हो। प्रहलादजीलाई पनि थाहा रहेछ, उहाँले कर यो हो भन्नुभयो। कर यो भनेको दुईटा औँलाको बिचमा चाहिँ ट्याक्क लुतो। यसको विशेषता के हो? लुतोको विशेषता के हो? कन्यायो आनन्द आउँछ, छोड्यो भतभती पोल्छ। यो लुतोको विशेषता। अनि हाम्रो घर गृहस्थ पनि त्यस्तै छ। यसो केही भयो आनन्द आएको भने अर्को 10वटा दुःख आइपर्छ। अब त म सुखी भएँ, यति त मैले गरेँ भनेको अर्को 10वटा दुःख आइपर्छ। र भन्नुहुन्छ, बाबु वरदान माग, म तिमीदेखि खुसी भएँ। प्रहलादजीले भन्नुभयो, मलाई अरू केही वरदान चाहिएको छैन भगवान, म एउटा वरदान चाहन्छु। ल हेर्नुहोस् है, असल छोरा, असल छोराको कथा आयो। अब असल छोराले के गर्छ? प्रहलादजीलाई मार्नका लागि हिरण्यकश्यपले कति प्रयत्न गरेका थिए। पहाडको चोटीबाट खसालेन कि, समुद्रमा लगेर छोडिदिएन कि, विष खुवाएर मार्न खोजेन कि, उनले कति प्रयत्न गरेर मार्न खोजेको थियो, सकेन। त्यस्तो मार्न खोज्ने पिताजीलाई पनि प्रहलादजी के भन्नुहुन्छ? तस्मात् पिता मे पूयेत दुरन्ता दुस्तरा दखाद पूतस्ते पाङ्ग सन्दृष्ट स्तदाह कृपण वत्सल। मेरो पिताजीले हजुरलाई साह्रै नराम्रो वचन, दुर्वचन बोल्नु भएको छ। यो विष्णु यो पापी हो, यो विष्णु अपराधी हो भनेर ठुला मान्छेलाई दुर्वचन बोल्यो भने पाप लाग्छ। शिष्ट व्यक्तिलाई, आदरणीय व्यक्तित्वलाई त्यही हिसाबले बोल्नु पर्दछ। ठुला मान्छेलाई मार्नको लागि तरवारले हानिराख्नु पर्दैन, अपमान गरिदिए पुग्छ, मारे सरह हुन्छ। अपमान गरिदियो भने मारे जत्तिकै हुन्छ। एकचोटि अर्जुनले भन्नुभएको थियो, मेरो धनुको जसले निन्दा गर्छ त्यसलाई चाहिँ म मार्छु भन्नुभएको थियो। एक दिन युधिष्ठिरले चाहिँ त्यो अर्जुनको धनुको निन्दा गर्ने परिस्थिति परेछ। अर्जुनको धनुको युधिष्ठिरजीले निन्दा गरिदिनु भयो। अब त समस्या पर्यो, अरू भए पो मार्छु त, आफ्नै दाइलाई कसरी मार्छु? अब दाइलाई मार्न नसकेपछि आफ्नो वचन उल्लङ्घन भयो नि, बरु आफै मर्छु, अब दाइलाई त मार्न सक्दिनँ मैले, आफै मर्छु भनेर चिता तयार पारिरहनु भएको थियो। भगवान श्रीकृष्ण जस्तो कूटनीतिज्ञ को छ र? कूटनीति जानेको, अध्यात्मलाई जोडेर पनि कूटनीति प्रयोग गर्न सकिन्छ। यदि कूटनीति जान्न चाहन्छौ भने महाभारत पढ, राम्रो राजनीति गर्न चाहन्छौ भने महाभारत पढ। महाभारतमा यस्तो कूटनीति छ, बाफ रे बाफ रे बाफ। त त्यस कारणले भगवानले भन्नुभयो, बाबु शरीर चाहिँ त्याग्नु हुँदैन।